टासी देलेक सम्पूर्णलाई म लोपेन टासी छोपेल मेरो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दै मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। मैले यो भिडियोमा योगफलसँगै केही क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू, हामीले क्वेसनहरू पनि अनि सुन्नुपर्ने रहेछ। किन भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनहरू गरेको हुँदो रहेछ। त्यसैले गर्दाखेरि सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि सर्वप्रथम चाहिँ मेरो फोन नम्बर चाहिँ दिनु पर्यो। धेरैजनाले चाहिँ फोन नम्बर राखिदिनु भएको भए हुन्थ्यो भन्ने कुराहरू गर्नुभएको रहेछ। मेरो फोन नम्बर चाहिँ 9803377894, यो चाहिँ मेरो नम्बर हो, हजुरले फोन गर्न सक्नुहुन्छ। अब भने मैले भिडियोलाई सुरु गरिहालेँ। सोमबार फागुन 18 गते मार्च 2 तारिक छेपा चुसी अर्थात् टिबेटन पहिलो महिनाको 14 गते। टिबेटन पहिलो महिनाको नाम चाहिँ छु दावा र यो महिनाको चाहिँ अनि फलाम खाम अनि गडुल वर्ग पर्नु गयो। महिनाको तिथि चाहिँ चतुर्दशी। यो दिनको खाम माटो खाम, वर्ग खरायो वर्ग, बिरालो वर्ग भन्दा पनि भयो। कतिले बिरालो भन्छ, कतिले खरायो भन्छ। अब जो जसले जे जे भन्छ त्यही अनुसारले बुझ्नुभयो हुन्छ। योग चाहिँ कस्तो छ त भन्दाखेरि यो दिनमा योग चाहिँ छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। अमृत योग परेको रहेछ। यहाँनिर आयु बलहरू वृद्धि हुन्छ भनेर भन्दैछ है। राम्रो योग परेको रहेछ। शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो छ भने इष्टमित्र भेटघाटहरू गर्ने, कुराकानी गर्ने, रमाइलो गर्ने त्यसको लागि पनि राम्रो छ। व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो छ। यो दिनमा अर्को चाहिँ माघ नामको परेको रहेछ। माघ भनेर परेको रहेछ। यो दिनमा हामीले मुद्दाहरू लड्नु छ भने लड्नु हुँदैन, साथै आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन, राम्रो हुँदैन भनेर चाहिँ भनेको छ। छुचा भनेर परेको रहेछ। लामो यात्राहरू गर्नु हुँदैन। यो दिनमा लामो यात्राहरू गऱ्यो भने खतरा हुनसक्छ। फागु पूर्णिमा पर्यो। तराईमा चाहिँ एक दिन पछि हो, माथि पहाडमा चाहिँ एक दिन अगाडि गर्दो रहेछ। यो दिनमा चाहिँ फागु पूर्णिमा पर्यो, होली पर्यो, होली खेल्छ, रमाइलो गर्छ, आफ्नो ठाउँमा छ यो। र यो दिनमा योग चाहिँ राम्रो परेको छ। नक्षत्र कस्तो रहेछ त अब त्यसलाई पनि हामीले बुझौँ। नक्षत्र चाहिँ काक भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र होइन, नराम्रो फल दिने नक्षत्र हो। यो चाहिँ अब बुझिहाल्नुहोस्। योग राम्रो छ, नक्षत्र राम्रो छैन। हामीले त्यस्तो केही ठुलो कार्यहरू गर्नु छ भने चाहिँ गर्नु हुँदैन। व्यापारहरू सुरु गर्नु छ अथवा केही त्यस्तो घर बनाउनु सुरु गर्नु छ, त्योहरू हामीले नगरेकै राम्रो हो। कपाल काट्नुको लागि राम्रो छ। छेपा चौसी पऱ्यो नि त, 14 गते पऱ्यो, टिबेटन महिनाको चतुर्दशी पऱ्यो। यो चतुर्दशीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ छुकबहोङ भनेर भनेको छ। यहाँनिर धनी हुन्छ भनेको, छुकबहोङ भनेको चाहिँ हामी धनी हुने अनि तिथि चाहिँ परेको रहेछ कपाल काट्नुको लागि। अब यो भयो यो फल सम्बन्धित कुराहरू। यहाँनिर मैले केही क्वेसन टिपेको थियो। बङ्की लामा भनेर हुनुहुँदो रहेछ। मार्च 8, 9, 10 याङखुक गर्नु कस्तो छ, याङखुक पूजा गर्नु कस्तो छ त भनेर चाहिँ सोध्नु भएको रहेछ। 8 तारिक आइतबार राम्रो छ। सोमबार 9 तारिक, 9 तारिक सोमबार चाहिँ कालो दिन परेको छ। अनि 10 तारिक पनि राम्रो छ, मङ्गलबारको दिनमा पनि राम्रो छ। यो दुईवटा दिनमा चाहिँ तपाईँले कुन चाहिँ दिनमा गर्नुहुन्छ त्यो तपाईँको मर्जी, तर 9 तारिक चाहिँ कालो दिन परेको छ, यो चाहिँ ध्यानमा राख्नुहोस्। पासाङ तामाङ टासिदेलो लोपेन ल, मैले यो कुरा चाहिँ बुझ्न सकिनँ। नेपाली पात्रोमा त 15 गते छ एकादशी र तपाईँले भन्नुभयो 14 गते छ, यो कस्तो हो स्पष्ट पारिदिनुहोस् भनेर भन्नुभएको रहेछ। हजुरले नेपाली पात्रो हेर्नुभयो भने नेपाली पात्रोमा एक दिन फरक जान्छ भने हाम्रो यता हामीले चाहिँ जुन चाहिँ हाम्रो बुद्धिस्टको पात्रो छ त्यसलाई आधार बनाएर चाहिँ हामीले भन्ने हो। त्यसमा हेर्ने हो भने चाहिँ बुद्धिस्टको पात्रोमा हेर्ने हो भने चाहिँ अनि मैले यहाँ 14 गते भनेको थिएँ त्यो नै हो। हाम्रो कोही बेला के हुन्छ भन्दाखेरि पूर्णिहरू पनि हामीले एक दिन अगाडि भनेको छ भने नेपाली पात्रोमा एक दिन पछाडि बताइरहेको हुन्छ, त्यो छ, त्यो भनिरहेको हुन्छ। यो चाहिँ अब हजुरहरूले मिलाउनुहोस् न, कसरी मिलाउनुहुन्छ। मैले चाहिँ हाम्रो बुद्धिस्टको पात्रोमा जस्तो प्रकारले आएको छ त्यो तपाईँहरूलाई बताउने हो। हिरामाया लामा, लोपेन गुरु लस्सो, अरू साथीले पनि गरिरहेको प्रश्न हो। पूजा बिहान पूजा गरेर पानी चढाउँछ नि हामीले अघि, पानी उठाउनु नभ्याउने बेला त्यसमाथि थप्ने भन्नु भएको थियो। मैले चाहिँ बिहान फाल्छु अनि नयाँ पानी हाल्छु, त्यो गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ अनि क्वेसन गर्नुभएको रहेछ। यो पनि हामीले बुझ्नै पर्यो। भन्नु चाहिँ अब बेलुका उठाउनु भ्याएन भने भोलि बिहान चाहिँ त्यो माथि पानी थपिदिनुपर्छ भनेर चाहिँ यो भनेको छ। तर हामीलाई मनमा सन्तोक लाग्दैन नि त, बिहान त हामीले चोखो पानी चढाउनु पाऊँ भन्ने एउटा मनमा लाग्छ नि त। मैले पनि के गर्छु भन्दाखेरि चाहिँ भ्याएन भ्याएन भने चाहिँ बिहान पानी थपिराखिदिन्छु। मैले भ्यायो भने चाहिँ मलाई मनमा सन्तोक लाग्दैन, त्यसैले गर्दाखेरि म बिहान उठाउँछु, त्यसलाई पखाल्छु भाँडालाई, अनि फेरि पानी नयाँ पानी हाल्छु। मैले चाहिँ त्यस्तो गर्छु। तर भन्नु चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ बेलुका भ्याएन भने चाहिँ बिहान पानी थप्दाखेरि हुन्छ भनेर चाहिँ भन्नुभएको छ। अनि अर्को चाहिँ नाम छैन रहेछ, टसितेले गुरु अनि यो ग्रह चलेको चाहिँ एक वर्ष नै चल्छ कि कहिलेसम्म चल्छ भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। ग्रह चाहिँ यस्तो हुन्छ नि तपाईँको, ग्रह थुप्रो प्रकारले चल्छ। एउटा वर्षमा आउने ग्रह हुन्छ अनि एउटा चाहिँ महिनामा आउने ग्रह पनि हुन्छ। जस्तै अहिले यो जुन चाहिँ महिना छ फलामखाम गडुल महिना चलिरहेछ नि अघि, गडुल वर्गको मान्छेहरूलाई अलिकति पिराइरहेको हुन्छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि दिनमा हेर्दाखेरि दिनमा अहिले यो जुन चाहिँ मैले बताएँ यो दिनमा चाहिँ माटोखाम खरायो वर्ग भन्यो नि त, खरायो वर्गकोहरूलाई चाहिँ अलिकति पिरल छ यो दिनमा। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। वर्षामा यो वर्ष अनि आगो खाम घोडा वर्ग, अब घोडा वर्गकोहरूलाई के चल्यो भन्दाखेरि लोकाक चल्यो नि त, लोको ग्रह चल्यो, हामीले राङकेक भन्छौँ, लोकाक पनि भन्छौँ। यो काक र केक भनेको चाहिँ एकदम नराम्रो, एक वर्ष चल्ने भयो भनेपछि यसरी बुझ्नु पर्यो। एक वर्ष पनि चल्दो रहेछ, एक महिनाको लागि पनि चल्दो रहेछ, अनि एक दिनको लागि पनि चल्दो रहेछ, अझै घन्टाको लागि पनि चल्छ। त्यसरी चाहिँ चलेको हुन्छ। र ग्रह चाहिँ जस्तै लोकाको ग्रह आयो भने एक वर्षलाई चल्छ, धुन्सुरको ग्रह आयो भने एक वर्षलाई चल्छ। अनि सिसे र थुन्सुमको ग्रह छ नि त, चतुर्घात र अनि त्रिभागी ग्रह छ नि, यो ग्रह चाहिँ सँगै आइरहेको हुन्छ। अनि एकपट्टिबाट हेर्दाखेरि पहिला थुन्सुम आएको हुन्छ, त्यहाँदेखि सिसे आइपुग्छ, 2 वर्षलाई ग्रह चल्ने भयो। अर्कोपट्टिबाट हेर्दाखेरि चाहिँ पहिला सिसे आउँछ, त्यहाँदेखि थुन्सुम आउँछ, अनि त्यसरी अब 2 वर्ष एकैचोटि आउने हुन्छ। चतुर्घात ग्रह र त्रिभागी ग्रह एकैचोटि चाहिँ आइपुगेको हुन्छ, एक वर्ष एउटा, एक वर्ष एउटा गरेर 2 वर्षलाई त्यसरी जान्छ। हो, त्यस्तो प्रकारले चाहिँ जान्छ है त ग्रह चाहिँ। अनि तपाईँले यहाँनिर एक वर्ष नै चल्छ भनेर चाहिँ अब क्वेसन गर्नुभएको रहेछ नि अघि। तपाईँलाई कुन चाहिँ ग्रह चलेको छ त्यो ग्रह चाहिँ एक वर्षसम्म चल्छ, त्यहाँदेखि फेरि अब सिसे थुन्सुमहरू छ भने चाहिँ त्यसलाई अब डबल जाने हुन्छ, त्यसरी चाहिँ जान्छ। सुमन लामा, भाग्यमा दोष भयो भने के गर्नु गुरु बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। भाग्यमा चाहिँ दोष कालो आएको छ भने चाहिँ, अझै दुईवटा कालो आएको छ भने चाहिँ मान्छेले एकदमै हामीलाई नराम्रो नराम्रो भन्ने, हाम्रो कामहरू अड्काइदिने त्यस्तो गर्छ अरे। मान्छेले नराम्रो गर्ने, मान्छेले थिच्नु खोज्ने, फसाइदिनु खोज्ने त्यस्तो हुन्छ अरे। त्यसको लागि चाहिँ यहाँ पात्रोमा के बताएको छ भन्दाखेरि चाहिँ मिखा डादोक पढ्नुपर्छ भनेर भनेको छ। मिखा डादोक भनेको चाहिँ मान्छेले भनेको नराम्रो नराम्रो भनेकोलाई चाहिँ फर्काउने पाठ छ, त्यो पाठ पढ्नुपर्छ भनेर भनेको छ। अनि हामीले चाहिँ छाचा पनि आफ्नो उमेर अनुसारले राख्नुपर्छ भनेर चाहिँ त्यसरी बताएको छ। अझै पनि के के पढ्नुपर्छ भनेर चाहिँ त्यहाँनिर बताएको छ, त्यो पाठहरू पढ्नुपर्छ हामीले। र मेरो अर्को युट्युब च्यानलमा पनि मैले मेसेज नहेरेको थुप्रो भएको थियो। आज मैले हेर्दै जाँदाखेरि चाहिँ त्यहाँनिर पनि एकजनाको चाहिँ आमा छोरा नै आयुमा दुई दुईवटा कालो, सातुमा पनि दुई दुईवटा कालो रहेछ, त्यसको लागि चाहिँ के गर्नुपर्ने भनेर चाहिँ भन्नुभएको रहेछ। बुटी लाउनु हुन्छ कि हुँदैन, पाइन्छ कि पाइँदैन भन्ने कुराहरू पनि गर्नुभएको रहेछ। आयुमा चाहिँ बाधा छ भने चाहिँ हामीले आयुको पाठहरू पढ्नुपर्छ। आयुको पाठ चाहिँ छेदो भनेर पनि छ, यो धोमङभित्र पनि छ, अलग्गै पनि पाइन्छ त्यो पाठ। धोमङभित्र चाहिँ पहिला चाहिँ सुरुमा चाहिँ झम्बल छिन्जे राखेको छ, ज्ञानको पाठ राखेको छ। त्यस पछाडि चाहिँ ठिक्कै आयुको पाठ छेदो भनेर राखेको छ। हामीले प्रायःले छेचुङ छेचुङ भनेर बोल्छ त्यसलाई है, तर छेदो भनेर छ, त्यो पाठ हामीले पढ्नुपर्छ। अझै छोटोमा चाहिँ छेजुङ भनेर पाठ छ, त्यो पाठलाई हामीले पढ्नु पर्यो। अझ छोटोमा मन्त्र चाहिँ ओम आमारानी जीवन्तीय स्वाहा, यो मन्त्र चाहिँ हामीले जप गर्नु पर्यो। अनि आयुमा त्यसरी बाधा हुँदाखेरि चाहिँ हामीले छेतर गर्नुपर्छ। माछा छोड्ने कि परेवा छोड्ने कि, यता त अब माछा र परेवा प्राय छोडिरहेको हुन्छ नि त, त्यसरी चाहिँ अनि छेतरहरू पनि हामीले गर्नुपर्छ। अब सातोमा त्यसरी नराम्रो छ भने चाहिँ, सातो हराउने छ भने चाहिँ एकदमै जिउ भारी हुने, हामीलाई केही गर्नु मन नलाग्ने, टेन्सन हुने, त्यस्तोहरू हुन्छ अरे, भनेको कुराहरू पनि बिर्सेर जाने त्यस्तोहरू हुने रहेछ। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि लागुक भन्ने पूजा छ, त्यो पूजा चाहिँ गर्नुपर्छ। सातो बोलाउने पूजा हो त्यो चाहिँ। सातो बोलाउने चाहिँ अब छोटोमा बोलाउने भन्छ नि, त्यो छोटोमा त छैन, पूजा नै हुन्छ त्यसको, अनि त्यो पूजा गर्नुपर्छ भनेर चाहिँ अनि पात्रोमा भनेको हुन्छ। अधिकार पावरमा त्यसरी नराम्रो छ भने चाहिँ, दोष छ भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ छेयाङगुक भनेर भनेको छ। छेगुक र याङगुक चाहिँ गर्नुपर्छ। याङगुक भनेको चाहिँ के हो त भन्दाखेरि सह बोलाउने पूजा। अधिकार पावर छैन भने चाहिँ हाम्रो सह बस्दैन भन्छ नि त। हातमा पैसा रुपियाँ छ भने पनि बस्दैन, उडेर गइहाल्छ भन्छ, कहाँ जान्छ जान्छ, खर्च भएर जाने नि। एउटा त अब पैसा आउनु गाह्रो हुने, एउटा चाहिँ हातबाट उडेर गइहाल्ने, त्यस्तो हुन्छ अरे। त्यसैले गर्दाखेरि अनि याङगुक गर्नुपर्छ भनेर भनेको छ। छेगुक पनि गर्नुपर्छ भनेर भनेको छ, छेयाङगुक भनेर भनेको छ। छेगुक भनेको चाहिँ आयु वृद्धि गर्ने पूजालाई भनेको, त्यो पूजाहरू गर्नुपर्छ भनेर चाहिँ भनेको छ। यो चाहिँ हामीले बुझ्नै पर्ने कुराहरू थियो। अनिसा मोक्तान लसो टासिदेरी लोबेला म 2000 सालको सेप्टेम्बर 12 तारिकको 10:10 मिनटको हो। मेरो ग्रहहरू कस्तो छ, इष्टदेव के हो, सबै बताइदिनुहोस् न। म जयगाउँबाट तपाईँको भिडियो सधैँ हेर्छु। तपाईँ चाहिँ फलामखाम गडुल वर्ग रहेछ। गडुल वर्गलाई यसपालि लोको ग्रह, थुन्सुम, सिसी, धुन्सुरको ग्रह छैन। आयुमा राम्रो रहेछ, एकदम राम्रो छ आयुमा, स्वास्थ्यमा मध्यममा छ, तर अधिकार पावर र भाग्य चाहिँ बिल्कुल पनि छैन रहेछ। दुईवटा नराम्रो आएको रहेछ। भनेपछि तपाईँले अहिले भर्खर मैले माथि पनि बताएँ, अधिकार पावरमा चाहिँ राम्रो छैन भने चाहिँ अनि छेगुक याङगुक चाहिँ गर्नु पर्यो। भाग्यमा राम्रो छैन भने अघि मैले बताइहालेँ माथि, त्यो चाहिँ गर्नुपर्छ। अनि तपाईँलाई 9 ग्रह चलेको रहेछ, घुमिक चलेको रहेछ। घुमिक भन्ने चाहिँ ग्रह हो, त्यो घुमिक भनेर नै पूजा छ, त्यो पूजा गर्नुपर्छ। दुर्मिक चलेको छैन रहेछ, मैले तपाईँहरूलाई बताइदिएँ। अझै पनि केही क्वेसनहरू बाँकी छ, मैले यसरी क्वेसन टिप्दै बताउँदैछु। हजुरले अब सबैजनाले चाहिँ अब अरूको क्वेसनको आन्सरहरू सुन्नुहुन्छ हुँदैन थाहा छैन, तर पनि सबैजनाको चाहिँ हजुरले अनि सुन्नुभयो भने कतिको चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसनहरू पनि गरेको हुँदो रहेछ, हामीले सुन्नै पर्ने बुझ्नै पर्ने क्वेसनहरू गरेको हुन्छ। त्यसैले गर्दाखेरि भिडियो चाहिँ सबैजनाले अन्तिम समय हेर्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हवस् त, धन्यवाद।